त्यसको त कडाइभन्दा कडाइ सजाय हुनुपर्छ, कडाइभन्दा कडाइभन्दा कडाइ।
कडाइ होइन, मैले चाहिँ जन्म कैदै उसले चाहिँ त्यो जेलबाट निस्किने अवस्थै नहोस्, बरु जन्म कैद भएर चाहिँ उसको मृत्यु होस्।
त्यो त फेरि
अब
बहिनी तिमी त धेरै दुब्लाएर गयौ, के भयो यस्तो भने, दिदी अर्का घर गरी खानलाई त साह्रै हुँदो रहेछ भनेर एकदम भन्थ्यो। यदि त्यसले जेलबाट उत्रेछ भने हल्ला हो, हल्ला पाइयो भने त्यसलाई गएर हामी छोड्नेवाला छैनौँ। खुनको बदला खुनै हुनुपर्छ। त्यसलाई 10 वर्ष पछाडि निस्के पनि 20 वर्ष पछाडि निस्के पनि खुनको बदला खुनै लिने हामी।
यस्तो कुना कुनामा भए पनि जहाँ भए पनि हजुरहरूले यसरी मिडिया लिएर आउनुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस्तो अपराधीलाई छोड्यो भने फेरि हुनसक्छ।
जहाँ पनि हजुरहरू पुग्नुहोस्, किनभने अहिले मिडिया छ, जहाँ छ कस्तो कस्तो अप्ठ्यारो ठाउँमा मिडिया पुग्दैन, थाहा हुँदैन को मरो के भयो। हजुरहरू यहाँसम्म आइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
मृत जुन महिला हुनुहुन्छ होइन, उहाँको पारिवारिक अवस्थाहरू चाहिँ कस्तो के छ त्यो अलिकति बताइदिनुहोस् न।
यहाँ
छिमेकीहरू हुनुहुन्छ? हजुर, यहाँ घरको।
घरको त अब म पर भए पनि के गर्ने, बिचरा इमान्दारले गरेको छ
मजाको छ हाम्रो छिमेकी हो, कति राम्रो छ
इमान्दारले गरेको छ,
यो मान्छेले छोराछोरी गाई व्यापार गरेर यो मान्छेको आजसम्म एउटा रेकर्ड पनि सुनेको छैन।
यिनीहरू, कति राम्रो मान्छे छ हाम्रो छिमेकी हो, आजसम्म केही
केही सुनेको छैन।
छ त
रेकर्ड छैन,
छोराछोरी मस्त पढाएको छ, खुवाएको छ,
यस्तो राम्रो गरेर
मजाको छ,
लाइन दिएको छ, केहीको कमी छैन।
पढाएर बिहे पनि राम्रो गरेको, त्यसको बिहे पनि राम्रो गरेको,
राम्रो भव्य तरिकाले बिहे पनि गरेको हो।
कति राम्रोले बिहे गरिदिएको छ।
राम्रो गरेको, हामीले केही सुनेकै छैन। कसरी भन्ने यो मान्छेलाई नभने, यो इमान्दारै हो मान्छे, यो इमान्दार हो,
इमान्दार मान्छे हो।
अब छिटो छिटो कस्तो हुन्छ त?
भव्यले बिहे गरेको हो।
त्यसको त जस्तो कि
पटक पटक झगडा गर्ने, कुटपिट गर्न खोज्ने, मार्न खोज्ने, पटक पटक यस्तो काण्डहरू आइरहेको रहेछ अगाडिदेखि, तर हामीलाई थाहा
भनेपछि
जोडिन चाहन्छु होइन।
थिएन त्यस्तो कुराहरू।
भनेपछि कुनै पनि एउटा महिला चाहिँ एउटा होइन सन्तान जन्माउने एउटा मेसिन जस्तो मात्र भयो होइन।
हो,
त्यो उसले यदि सन्तान जन्माएको भए आज उनको हत्या हुने थिएन।
हुने थिएन,
जस्तै त्यस्तो एउटा मान्छे जसले चाहिँ आफ्नै भाउजूलाई रेटी रेटी होइन जनावर मारे जस्तो मारेको छ, उनलाई चाहिँ कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ?
मार्यो हो त नि।
त्यसको त कडाइभन्दा कडाइ सजाय हुनुपर्छ, कडाइभन्दा कडाइभन्दा कडाइ।
कडा होइन, मैले चाहिँ जन्म कैदै उसले चाहिँ त्यो जेलबाट निस्किने अवस्थै नहोस्, बरु जन्म कैद भएर चाहिँ उसको मृत्यु होस्।
त्यो त फेरि त एक्लै महिलाले कहाँबाट जन्माउँछ त?
अब
उसको छोराले पनि त हुनुपर्छ नि, उनले त्यो सोच्नुपर्छ।
हो
त्यस्तो मान्छेहरूले सोच्नु पर्दैन कि मेरो बुहारीले नानी दिएन, छोरालाई पनि दोष गर्नुपर्छ, कस किन भएन नानी।
त्यही पनि बिचरा यो झगडा लाग्ने हो क्या, बिचरा इमान्दार हो क्या यो मान्छे। यो मान्छे धेरै इमानी हो क्या। माइती अलिकति डर हुँदा पनि अलिकति पेल्दैन क्या अरूलाई, यो बिचरा सिधा हो।
त्यसको त घरको मान्छे एउटा गार्जनले यस्तो नगर्नु भन्दा हुन्थ्यो, सल्लाह गरेर उनीहरू गरेको छ,
त्यसले चाहिँ
अनि पेल्दै जाने हो।
उनीहरूको सल्लाह नभई यस्तो हुने थिएन, सल्लाह गरेर गरेको छ।
सरले भने जस्तो उसले माइत गएको थिए, भागेर गई बाँधेर गई भनेर उसले साइड लाउन खोजेको थियो, तर कहिले पनि भगवान्ले माथिबाट त हेरिरहेको हुन्छ नि त।
अलिकति भने भए बाबु यस्तो नगर, नानी छैन भने हुन्छ के, त्यसको नानी चाहियो भने अर्कै बिहा गर्न मन थियो भने माइतीतिर दिने थियो।
अनितालाई चाहिँ धेरै पीडा थियो कि, किनकि ऊ यहाँ आएर बस्यो भने हुष्टपुष्ट भएर जाने मान्छे हो। हामी ओलहर पलहर हो, मेरो यही रोडपारी म बस्छु र इन्सा नजिकै। माइत आएर बस्दाखेरि ऐसा हष्टपुष्ट भएर जाने, उहाँबाट आउँदाखेरि फु गर्दा ढलेर आउने मान्छे। यो मान्छेलाई धेरै नै पीडा थियो कि, धेरै पीडा थियो उसले। तर हामीले फकाइ फकाइ सोद्धा पनि दिदी ठिकै छ, परिवार राम्रो छ भनेर उसले एकदम ढाक छोप गरेर बस्थ्यो कि।
उसले एकदम छोपेर राख्थ्यो,
एकदम राम्रो मान्छे, एकदम सोझो। जसले जता जाउँ भन्दा पनि हुन्छ, मेरो फुर्सद छ भने, फुर्सद थियो भने लु जाउँ दिदी गएर आइहालौँ भन्ने कहीँ नभुल्ने मान्छे हो।
राम्रो छ हाम्रो छिमेकी हो, राम्रो छ मान्छे, सबैजना राम्रो छ।
एकदम एकदम सोझो। उसलाई काम छिटो छिटो गर, यहाँ जाउँ है फलाना ठाउँ भन्यो भने एकदम छिटो गरेर ऊ हिँड्ने पनि हो।
कसैलाई छटाई फटाई गरेर नजाने।
फर्केर आएर उसको बेग्लै काम गर्ने के जहिले ऊ जहिले।
त्यसको त सल्लाहले गरेको छ, त्यो नभए त अलिकति आमाले पनि भने बाबु यस्तो नगर, बिहा गरेर ल्याइदिन्छु, अर्को हुन्छ छोराछोरी।
बिहे गरेपछि के भयो भने, बिहे गरेर जाँदाखेरि एक महिना बादसम्म चाहिँ ठिकै थियो कि, राम्रै थियो।
यता आउनु तिमीहरू केटाकेटी त आउनु।
मोटाएको पनि थियो एकचोटि। अनि त्यसपछि अलिक दुब्लाउँदै आयो, दुब्लाउँदै आयो। माइत आउँदाखेरि सोद्धाखेरि पनि केही भनेन। अनि बहिनी तिमी त धेरै दुब्लाएर गयौ, के भयो यस्तो भने, दिदी अर्का घर गरी खानलाई त साह्रै हुँदो रहेछ भनेर एकदम भन्थ्यो। तर अरू उसलाई एकदम
तनाव त रहेछ नि, तर त्यस्तो कुरा नगरेको, ढाकछोपै गरेको रहेछ।
नगर्ने। उसलाई दोकानमा आउँदाखेरि बहिनी के हो यस्तो भनेर भन्दाखेरि, होइन दिदी मेरो शरीरै पहिलेदेखि यस्तै हो भनेर उसले ढाकछोप गरेर कुरा टारिहाल्थ्यो कि, जहिल्यै टार्ने। अनि त्यसो गर्दा गर्दै उहाँ गयो। अनि त्यसपछि पछि बस्दै सकेन के, उहाँ गएर पनि यहाँबाट बाउ माइतीले घर गएर बनाइदियो, कान्छी बहिनी र भाइले गएर बनाइदियो। त्यो टाटीहरू पनि कचियाले रेटी रेटी सबै छिरेर उनीहरू त्यो भित्रको सामानहरू गरेर लगिदिने अरे।
भात पकायो भातै
अनि भातै
सुन पनि चोरिदिएको थियो,
लगिदिने, तरकारी किनेर ल्यायो तरकारी नै लगिदिने,
होइन सुन चाँदी त त्यो त पहिले नै चोर्यो, त्यो बिहे गरे
सुन पनि चोरेको थियो।
सुन चाँदी त पहिले नै लगेको अरे।
पछाडि चोरेको त्यो त लग्यो सक्यो। अनि र पनि बसेको थियो नि त, बसेको थियो त्यो आएर नि फेरि भएन।
त्यो कुरा त सबै जानकारी गराउनु पर्यो, जानकारी त गराउनु पर्यो नि भएको कुरा।
अनि लास्टमा काकी अनि अब माइली त धेरै दुब्लाइसकेको छ, माइलीलाई ल्याउनुपर्छ यतै भनेर मैले उहाँलाई भने। अनि ल्याएर पनि बसायो। बसाउँदाखेरि उहाँ त्यो बहिनी एकदम मोटाएको पनि थियो,
यहाँ बस्दा मान्छे फेरेको थियो,
फेरिएको थियो, ज्वाइँ पनि फेरिएको थियो, दुईजनै मोटाएर गएको।
ज्वाइँ पनि पो मनले हट्टपट्ट भएको थियो हो,
अनि पछि खै के भयो, लोरो टेक्दै आएको, कुन चाहिँ बुढो आयो भनेको माइलीको ससुरो भनेर यताउता साथीभाइमा भयो कुराकानी।
ज्वाइँ बलियो थियो भएको पहिला।
अनि आयो, के के भनिराख्यो त्यो त आएर अब पाहुना आएकोमा त आउनु भएन हामी त सुन्नुलाई। अनि त्यसपछि गयो ससुरा, त्यसको 2-3 दिन बाद फेरि गयो कि माइली अनिता गइसक्यो। गइसकेपछि बसिरहेको थियो, खपेर बसिरहेको थियो। बस्दा बस्दै अहिले त भैँसी ढाले झैँ ढालिदिएछ, के गर्नु अब मान्छे पो त अब जे भए पनि
त्यस्तो त कडाइ सजाय हुनुपर्छ त्यस्तोलाई,
कडाइ सजाय हुनुपर्छ। त्यसलाई चाहिँ जन्म कैद हुनै पर्छ, पाउनै पर्छ।
त्यसलाई मात्रै होइन कतिजना छन् सहमति,
यदि त्यसले जेलबाट उत्रेछ भने हल्ला हो, हल्ला पाइयो भने त्यसलाई गएर हामी छोड्नेवाला छैनौँ, त्यो बाँच्नेवालै छैन।
अरू जहाँ जहाँ पनि यस्तो
बाँच्नेवाला छैन,
अब त्यसलाई छोड्नेवाला छैनौँ,
बदमासहरू छ तिनीहरूले पनि अलिकति डराओस् कि बुहारीलाई दुःख नदिउँ भनेर।
त्यसलाई छोड्नेवाला हामी छैनौँ, जान्छौँ र हामीले कोही त्यसलाई के गर्नुपर्छ त गर्छौँ।
जो भनौँ गाउँलेबाट चाहिँ पीडित परिवारलाई चाहिँ एकदम सपोर्ट छ यहाँहरूको।
सपोर्ट छ।
हामीले देखेको जानेको त अब गरिरहेको थियो। छोरी आउँदा पनि केही न केही आमाको मन न हो, बिचरा के के को को
त्यही त जानेको बुझेको कुरा त गर्नु पर्यो नि।
होइन आज यिनीहरूको छोरी त्यस्तो भयो, भोलि हाम्रो छोरी घटना हुन सक्छ नि त।
पारेर दिइहाल्नुहुन्थ्यो। हामीले देखिरहेको छौँ।
अहिले यहाँ
यी हाम्रै छोरी गइरहेको छ ज्वाइँको घरमा, अब यस्तो त छोड्नु हुँदैन कि कहिल्यै पनि।
यस्तो सजाय हेरेर सबैको सासु ससुराहरूले डराओस् न, बदमास भएको ठाउँको घरको डराओस् न, यस्तो सजाय पाउँछ भनेर, यस्तो नगरौँ भनेर।
त्यस्तै भइराखेको हुन्छ भने हामीले छोरीलाई कसरी बिहे गर्नु, हामीले कसरी गर्नु,
अलिकति त्यो आमाले पनि नगर बाबु यस्तो भन्दा पनि त हुन्थ्यो नि।
बेटी नानीको छिटो हुन सक्छ।
घरकै मान्छे जस्तो सबै यस्तो सहमति हुनुपर्छ त।
होइन, कसैको छिटै हुन्छ। मेरो छोरी ज्वाइँको घर जाने बित्तिकै अहिले प्रेग्नेन्ट पनि छ,
हुन्छ, कसैको छिटो हुन्छ,
तुरुन्तकै 2 वर्षमा कहाँबाट नानी दिनु त?
मेरो नै 3-4 वर्ष पछाडि जन्मेको हो, मैले नै बिहे गरेको 3-4 वर्ष पछाडि जन्माएको मैले।
फेरि आफ्नो मात्रै अर्कालाई अर्काको छोरालाई दोषी दिनु हुँदैन, आफ्नो छोरा पनि हेर्नुपर्छ कस्तो छ,
जसरी त्यो छोरी
हुन सक्छ।
हुनसक्छ कि त्यस्तै छ भने
चेलीलाई
अब मेरै भतिजाको 18 वर्ष बिहे पछि मात्रै हुन्छ भनिरहेको छ, विश्वेन्द्रको अहिलेसम्म भएको छैन।
हत्या भएको छ नि, त्यसरी त्यसलाई फाँसीको सजाय त्यहीँ कुहाउनु पर्छ, जेलमै कुहाउनु
18 वर्ष
फाँसीको सजाय छैन हाम्रो नेपालमा, यो ल्याउनु
उसको बिहे गर्ने विचार थियो
फाँसीको ल्याउनु
पर्छ।
भने अनि तँलाई घरै
नै पर्ने
एक दुईजना गर्न थालिसकेपछि अनि न बल्ल सबैलाई थाहा हुन्छ, अनि
माइती पुऱ्याउँदा हुन्थ्यो।
चेताउँछ अनि चेताउँछ।
यो घटना अलिकति साम्य हुन्छ।
दिदी जस्तै
नभए त फाँसीको सजाय दे, फाँसीको सजाय दिएन नारा जुलुस नियमै छैन, छँदै छैन,
छैन,
छैन
कहाँको फाँसी हुन्छ?
नेपालमा छैन।
हुँदैन, यो फाँसी गर्नुपर्छ। अब चाहिँ
यो त जति नै
अब चाहिँ गर्नुपर्छ।
अब त गर्नै पर्छ, नगरी हुँदैन।
गर त्यति भइरहेको छ। यो त नि यो त हेपाइ भएन,
यो
जेल जाने,
डराएकै छैन मान्छे,
अहिले रोग थियो कि घुसेर
यो त भइरहेको छ,
जेल गएपछि के हुन्छ?
चुनचुन
एकदम
यो त अहिले
झन् त धेर भउँदैछ।
सुरक्षित तरिकाले बसेको हुन्छ अपराधीहरू।
यो रोगले गर्दा यस्तो भयो, नभएदेखि किन यस्तो जेल
उसको 20 वर्ष हुन्छ, 10 वर्ष रात दिन गरेर खुट्टा निक्लिन्छ, आनन्दले गरेर खानु पाइरहेको हुन्छ।
हरेक वर्ष
तर त्यस्तो मान्छेलाई हामीले गरी
त्यही कारणले नै
त्यस्तो घर परिवारलाई नै
खान चाहिँ दिनु हुँदैन। अब
नेपाली मान्छे सबै हेपेर उतो चेलीबेटीलाई बिजोग पारेको,
कडाइभन्दा कडाइ सजाय हुनुपर्छ।
बिजोग पारेको छ, अब चाहिँ त्यो गर्न हुँदैन।
कोही बलात्कार।
जस्तै यहाँ त तपाईँको छिमेकीमा होइन, एउटा छिमेकी होइन त्यसरी घाँटी रेटी रेटी मारेर फ्यालेको अवस्थामै भनौँ न होइन, फ्यालेकै हो भन्ने कुरो बुझिन्छ त्यो प्रकृति हेर्दाखेरि होइन। जस्तै यहाँ घटना भयो तपाईँकै छिमेकीमा, जस्तै यस्ता घटनाहरू अरे नेपालमा दिनानुदिन बढ्दै गइरहेको अवस्था छ र आम नेपाली नागरिकहरूलाई चाहिँ यो समाजबाट चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
बेसी किन त हामी त के भन्छु भने खुनको बदला खुनै हुनुपर्छ। त्यसलाई 10 वर्ष पछाडि निस्के पनि 20 वर्ष पछाडि निस्के पनि खुनको बदला खुनै लिने हामी।
भनेपछि यस्ता घटनाहरू
नछोड्ने, नछोड्ने।
हामी त्योबाट मिडियाले नसक्दा, कसै गरेर कसैले पनि नसक्दा पनि हामी छोड्दैनौँ, त्यो मान्छे किन्नु पर्यो बस।
तर फेरि फेरि दोहोरिएर यो
चिनिसकेको यहाँ
घटना
फेरि फेरि दोहोरिएर यस्तो घटना अब सुन्नु पनि नपरोस्, नहोस् पनि।
बसेर खाएको छ,
तपाईँहरूले भाइ
यो घटना
सरकारले पनि यसलाई ध्यान आकर्षण गरोस्,
संसारमा यस्तो घटना नघटोस्।
यसको यो अनुसन्धान राम्रोसँग गरेर यसले पीडित पक्षले न्याय पाओस्, उसले पनि उसको सजाय भोगोस्, 20 वर्षको कैद भोगोस् यसलाई।
सरकारै बदले पनि त्यस्ता व्यक्ति घरका परिवार अर्का छोरी ल्याएर मारिन्छ नै भने त्यस्तालाई हामी छोड्दैनौँ नि फेरि।
सरकारले पनि कडाभन्दा कडा निन्दा गर्नु पर्यो।
रञ्जनीको मेयरहरूले पनि पार्टी हेर्नु पाउँदैन, पार्टी हेरेर छोड्नु पाउँदैन कि पार्टी छ
सरञ्जनीको पनि त वडा अध्यक्ष होला, मेयर होला,
अन्त
हाम्रो
होइन?
मेयरैसँग पनि हामी बहस गर्छौँ नि त।
भनेर एउटा भोटको लागि त्यस्तो छोड्नु पाउँदैन। कडाइ त न्यायभन्दा न्याय हुनु।
त्यहाँका वल्लो घर पल्लो घरलाई पनि कस्तो कस्तो थियो झगडा, कस्तो कस्तो हुन्थ्यो, के थियो भनेर त वल्लो घर पल्लो घरले पनि त्यहाँ वल्लो घर पल्लो घर पनि पर्छन् है।
अन्त हामीले खोजी सबै कुरोबाट खोजी
यो चाहिँ
पक्कै पनि हामी त्यो घटनास्थलमा पनि हामी पुग्ने नै छौँ होइन, त्यहाँ छिमेकीहरूसँग हामी गफ गर्नेछौँ होइन, त्यो छिमेकीहरूले के भन्नुहुन्छ, कस्तो अवस्थामा थियो भन्ने कुरो पक्कै त्यहाँबाट पनि कुरा आउँछ नै होइन।
किनभने ओल्लो घर पल्लो घर कन्फर्म थाहा हुन्छ। ओल्लो घर पल्लो घर जस्तो यो मान्छे त हामीलाई उहाँसम्मको पुरा यो मान्छे कसरी बाँच्यो, आज दोडा गाई बस्तु बेचेर यसले छोराछोरी
त्यसै गरी
पालेर हुर्काएर बढाएर गरेको।
पढाएर यो मान्छे कति इमानी हो, आजसम्म यसको रेकर्ड कहीँ सुनेको छैन हामीहरूले। राम्रो गरेर छोरी बिहे गरेछ भने त्यस्तै त्यहाँ रञ्जनीमा पनि ओल्लो घर पल्लो घर छिमेकी होलान्, कडाभन्दा कडा निन्दा गरेर यो सरकारले पनि यसलाई न्याय दिलाएर पीडित पक्षले न्याय पाउँ, तिनीहरूले चाहिँ जन्म कैद त मार्नेले त जन्म कैदै पाउनुपर्छ।
ए योले कहाँ केही न केही
पक्कै पनि यो जुन चाहिँ गाउँलेहरूबाट हामीहरूले लिएको प्रतिक्रियाहरू लिएका छौँ र
हुन्छ नि, किन हुँदैन?
सहमति बिना त घर
सम्बन्धित ठाउँमा चाहिँ यो खबर पुगोस् र पक्कै पनि जुन चाहिँ दोषी छन् दोषीलाई चाहिँ एकदमै कडाभन्दा कडा कारबाही होस्।
किनभने एउटा गाउँ छिमेकीले तपाईँहरू भाग तँलाई यस्तो रहेछ त बोलाइदिन्छु भन्ने हुन्छ नि।
यदि भएन भने गाउँ नै उत्रिने र गाउँ नै उत्रेर जाने र केही गर्न नसके कानुनले हामीले गर्छौँ भन्ने गाउँलेहरूको यो आवाजलाई पक्कै पनि सम्बन्धित निकायहरूले बुझिदिनुहुन्छ भन्ने हामीले लिएका छौँ। पक्कै पनि दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने हामी हाम्रो मिडियाबाट सम्बन्धित व्यक्तिहरूलाई पनि यहीँबाट अन the स्पोटबाट जानकारी गराउन चाहन्छौँ।
आज त उसको छोरी बुहारी भयो, भोलि मेरै छोरी बुहारी हुन्छ। त्यस्तो अपराधीलाई छोड्यो भने, त्यस्तो अपराधीलाई छोड्यो भने
यो त गाउँभरिकोमा त्यस्तो हुन नपाओस्।
होइन, हजुरहरू पनि यसरी यस्तो कुना कुनामा भए पनि जहाँ भए पनि हजुरहरूले यसरी मिडिया लिएर आउनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
फेरि हुन सक्छ। यस्तो अपराधीलाई छोड्यो भने फेरि हुन सक्छ।
जहाँ पनि हजुरहरू पुग्नुहोस्, किनभने अहिले मिडिया छ, जहाँ छ कस्तो कस्तो अप्ठ्यारो ठाउँमा मिडिया पुग्दैन, थाहा हुँदैन को मरो के भयो। हजुरहरू यहाँसम्म आइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो।
खोजेर आइदिनु भएको
अनि होइन नि यसो नि, अनि त्यो कोरोना भाइरस होइन र
धेरै धेरै धन्यवाद, तपाईँहरूले यो मिडियालाई दिनुभयो, राम्रो गर्नुभयो क्या। यसमा तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद हो।
हजुरहरूले पनि साथमा साथ हातमा हात दिनु हो।
यो सबै हुन्छ नि त।
ठिकै छ। यस्तो अहिले विषम परिस्थितिको अवस्थामा पनि जुन चाहिँ अब कोभिड-19 को महामारीको चपेटामा पनि यहाँको जुन चाहिँ पीडित परिवारको पीडित पक्षको चाहिँ कुरा के हो, कसरी घटना हुन गयो भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ यस्तो अवस्थामा पनि यहाँहरूमाझ आएर हामीहरूले रिपोर्टिङ गरेका छौँ र सम्बन्धित निकायले पनि यो कुरालाई पक्कै पनि बुझिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ भन्दै यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। यहाँहरूले आफ्नो कुरा राखिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
र मिडियाहरूले पनि आए पनि हामीहरूको यस्तो गाउँघरमा।
र मिडियाले पनि होइन जति जे यहाँबाट तपाईँहरूले लिनुभएको छ होइन हरेक कुराहरू अब सबै गाउँ समाजले तपाईँहरूलाई जानकारी गराउनु नै भएको छ। मिडियाले पनि यति मात्रै कुरालाई सीमित राखेर नछोडोस् हाम्रो भनाइ चाहिँ होइन, धेरै कुराहरू अगाडि बढ्दै जाओस्, उहाँ पनि तपाईँहरूले सबै कुराहरू जानकारी लिनु होला भन्न चाहन्छौँ हामी चाहिँ।
हवस् त, धन्यवाद।